नमस्ते सबैजनाहरूमा। आज 6 महिना 20 गते म टोकियोदेखि बोल्दैछु। आज चाहिँ हजुरहरूले मेरो च्यानल हेरिराख्नु भएको छ भने मैले कहाँसम्म सिकाएको छु भने नेपालबाट जापान आउँदा चाहिँ के के प्रिपेयर गर्नुपर्छ, के के ल्याउनुपर्छ भन्नेदेखि जापान आएपछि के के गर्नुपर्छसम्म सिकाएको थिएँ। अब चाहिँ त्योभन्दा पहिला चाहिँ अब काम खोज्ने कुरा गर्नुपर्छ। काम खोज्नको लागि चाहिँ यस्तो यस्तो गरेर रेडी भएर बस्नुहोस् है, यो यो सामान भएन भने चाहिँ काम पाइँदैन है भनेर पहिलो भिडियोमा बनाएको छु योभन्दा, त्यसैले गएर हेर्नु होला। अनि योभन्दा एउटा चाहिँ चामल, जापानमा सस्तो चामल कसरी किन्ने भन्ने भिडियो पनि छ। हजुरहरूले जापानमा बसिराख्नु भएको छ भने चाहिँ सस्तो चामल किन्ने तरिका अनलाइन पसलमा कसरी किन्ने भनेर बनाएको छु, त्यो गएर हेर्नु होला। अब आज चाहिँ के कुरा हुँदैछ भने काम कसरी खोज्ने। जापानमा हजुरलाई काम खोज्ने आइडिया भयो भने काम जबलेस त बस्नै पर्दैन कि। मैले चाहिँ यो 100% नै हो भन्छु कि, जस्ट आइडिया नभएर हो, कसरी खोज्ने थाहा नभएर हो। ल मेरो त साथीहरू पनि छैन, ऊ पनि छैन भन्नेहरू पनि हुनुहुन्छ। साथी चाहिँदैन काम खोज्नको लागि, भयो भने राम्रो, भयो भने हेल्प गर्नुसक्छ, नेपालीहरूसँग चिनेको हुनुहुन्छ भने चाहिँ राम्रो हुनसक्छ, तर नभएर केही पनि गर्न नसक्ने चाहिँ होइन। धेरै जस्तो मान्छेहरू जापानमा इन्डिपेन्डेन्ट हुन्छ। नेपालमा बरु हामीले परिवार हुन्छ, रिलेटिभ्स हुन्छ, छिमेकी हुन्छ, आफन्ती हुन्छ, हुन्छ नि त धेरै। जापानमा चाहिँ एकदम कम हुन्छ। धेरै मान्छेहरू इन्डिपेन्डेन्ट तरिकाले बसेको हुन्छ, आफ्नो आफ्नो आफै गर्ने चलन धेरै छ जापानमा। त्यसैले साथी नभइकन काम पाइँदैन भन्ने चाहिँ हुँदै होइन, किनकि हामी नेपालीहरूलाई भाषा अलिकति प्रब्लम हुने भएको कारणले साथीहरूले खोजिदिने, हेल्प गरिदिने गर्छन् कि भनेर साथीहरू भयो भने काम छिटो पाइन्छ भन्नेहरू धेरै छन्। हेल्प चाहिँ हुनसक्छ, यस्तो गर न त भनेर आइडिया दिन सक्छ, तर आइडिया लिनको लागि साथी नै हुनु पर्छ भन्ने चाहिँ लाग्दैन है मलाई। हजुर टाठो बाठो हुनुहुन्छ भने यस्तै यस्तै कुराहरूबाट, यस्तै च्यानलहरूबाट इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। मैले जापानको बसाइमा चाहिने इन्फर्मेसनहरू, हर कोही इन्फर्मेसनहरू एक एक गर्दै अपलोड गर्दै जानेछु। प्लस मिलक्स भन्ने अर्को युट्युब च्यानलमा पहिल्यैदेखि धेरै इन्फर्मेसन छन्, गएर हेर्न सक्नुहुन्छ। हजुरले जापानिज जेएलपिटी पढ्दै हुनुहुन्छ भने लिसनिङ पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। धेरै जस्तो जापानिज भिडियोहरू छन् आजकल चाहिँ, पहिला चाहिँ पढाएको भिडियोहरू टन्नै छन्, त्यहाँ गएर हेर्नु होला। त्यति हेर्नुभयो भने पनि हजुरको जापानको लाइफ चाहिँ धेरै इजी हुन्छ भन्छु है मैले चाहिँ। अहिले यो च्यानलमा चाहिँ मैले स्टेप बाई स्टेप राखेको छु। त्यो च्यानलमा जे दिमागमा आयो, जे फाइदाजनक हुन्छ जस्तो लाग्यो बनाइहाल्ने, राखिहाल्ने। कसैले केही यस्तो भनिदिनुहोस् न भनेर भन्नुभयो भने चाहिँ ल ल मैले बनाउँछु हस् भनेर बनाइदिइहाल्ने, त्यस्तो टाइपले भएको भएर उता चाहिँ ऱ्यान्डम भिडियोहरू तर इन्फर्मेटिभ भिडियोहरू धेरै छन् भने यता चाहिँ जापानदेखि, नेपालदेखि आएपछि जापानको लाइफस्टाइल कस्तो हुन्छ, कसरी गरेर राम्रो हुन्छ, के सजिलो हुन्छ, काम कसरी खोज्ने, साथी के गर्ने, कसो गर्ने, सबै इन्फर्मेसन आउँदै जानेछन्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला है त। अनि हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्दै राख्नु होला, सेयर गर्न नबिर्सिनु होला साथीहरूसम्म है त। ओके, अब चाहिँ काम खोज्ने कसरी भन्ने कुरामा जाउँ है त। मैले एक एक कुराहरू हजुरलाई यस्तो गरेर गर्न पाइन्छ अनि यस्तै यस्तो ठाउँहरू भेट्न सक्नुहुन्छ भन्ने इन्फर्मेसन एउटा एउटा दिन्छु, सिक्दै जाउँ है त। सुरुमा जापान आउन साथ हजुरले दुई थरीका हुन्छ है, एउटा स्टुडेन्ट भिजामा आउनुभएको छ कि डिपेन्डेन्ट भिजामा आउनुभएको छ भन्ने हुन्छ। डिपेन्डेन्ट भिजामा आउनुभएको छ भने त साथीहरू हुनुहुन्छ होला, अलिअलि सोधपुछ गरे पनि अलिअलि नान्तनाको काम पाउन सकिन्छ, तर पनि स्टिल सबैको डिपेन्डेन्ट भिजामा आउन साथ साथी हुन्छ भन्ने पनि हुँदैन नि त। त्यसैले मैले कसरी सिकाउँछु भने हजुरको साथी छैन है त, let's suppose भन्ने तरिकाले सिकाउँछु। हजुर जुन तरिकामा आउनुभएको छ त्यही अनुसार हजुरले आफ्नै इन्फर्मेसन लिनुहोस् है त। सुरुमा जापानमा पहिल्यैदेखि चलिआएको सबैले काम खोज्ने, बुढाबुढीहरूले पनि युज गर्ने, पहिल्यैदेखि युज गरिराख्ने एउटा टाउन वर्क भन्ने बुक छ क्या। टाउन वर्क इङ्ग्लिसमा पनि लेखेको हुन्छ अनि जापानिजमा पनि लेखेको हुन्छ। यस्तो यस्तो कलरको बुक पाउन सक्नुहुन्छ। कहाँ पाउने त त्यो बुक? पैसा तिर्नु पर्दैन, फ्रीमा, फ्री अफ कस्टमा कहाँ कहाँ पाउन सक्नुहुन्छ भने स्टेसनको वरिपरि कता कता राखेको हुन्छ, लगेर जाऊ है आफै भनेर। सुपर मार्केटहरूको कर्नरहरू, बुकहरू राख्ने कर्नरतिर राखेको हुन्छ। अनि कोम्बिनीहरूको त्यो बुकहरू बेच्छ नि, साइडमा चाहिँ फर फ्री भन्ने बुकहरू हुन्छ कि, त्यस्तोहरूमा राखेको हुन्छ। सुपर मार्केटहरूमा राखेको हुन्छ। अनि सानो सानो क्लिनिकहरूको साइडमा धेरै जसो त्यो बुकहरू राखेको कर्नरनिर चाहिँ यसो हेर्दै खोज्दै जानुभयो भने टुप्लुक्क राखेको हुन्छ कि त्यो बुक। टाउन वर्क भन्ने बुक भेटाउनु नै होस् त्यो चाहिँ। अनि त्यसमा चाहिँ अलिअलि चाहिँ पढ्न जान्नुपर्छ, धेरै जसो जापानिजमा लेखेको हुन्छ। अनि पढ्न जान्नु चाहिँ के पर्छ भने पहिलो कुरा टाउन वर्क भन्ने है, अलिअलि जापानिज चाहिँ सिक्नुपर्छ। पहिलो कुरा हजुर बसेको कहाँ हो भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यहाँ कसरी लेखेको हुन्छ भने एड्रेस अनुसार चाहिँ काम हुन्छ कि। सपोज नेपालको लागि भनौँ भने यो चाहिँ काठमाडौँको काम छ, यो चाहिँ बुटवलको काम छ, यो भरतपुरको काम छ, यो यहाँको काम छ भनेर चाहिँ ठाउँ ठाउँ अनुसार लेखेको हुन्छ कि। त्यो पनि काठमाडौँको पनि यो ठाउँको, यो ठाउँको, बुटवलको पनि यो ठाउँको, यो ठाउँको भनेर लेखेको हुन्छ। त्यसैले हजुर कहाँनिर बस्नुहुन्छ, हजुरको वरिपरिको एरियालाई के भन्छ त्यो चाहिँ हजुरले हाकु गर्नु पर्यो। हाआकु भन्ने मैले अस्ति पनि युज गरेको थिएँ यो शब्द। हाकु गर्ने भनेको चाहिँ दिमागमा राख्ने, बुझ्ने, बस्ने भने है त। त्यो चाहिँ आएको गर्नु पर्यो। अस्ति मैले भिडियो हेर्न बिर्सिनु भएको छ भने चाहिँ गएर हेरिहाल्नुहोस्। हजुरको एड्रेस चाहिँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर चाहिँ हजुरले जेतै सम्झेर राख्नुपर्छ। धेरै ठाउँमा युज हुन्छ भन्थ्यो नि, यो पनि एउटा ठाउँ हो के। काम गर्दै जानुभएको छ, हजुरको एड्रेस कहाँ हो, एड्रेस पढ्न सब खान्जीमा लेखेको हुन्छ, त्यसमा खान्जी पढ्नु पर्यो, यहाँनिर हो म बस्ने, यहाँनिर यस्तो यस्तो काम रहेछ भनेर। अनि अर्को कुरा चाहिँ काम हेरेर नान्तानाक थाहा हुन्छ कि यति घन्टा, एक घन्टाको यति पैसा भनेर लेखेको हुन्छ। त्यो टाउन वर्कको बुक हजुरले कस्तो हुन्छ के हुन्छ भनेर हेर्ने तरिका सहित सबै इन्फर्मेसन चाहनु भएको छ भने कमेन्ट गर्न नबिर्सिनु होला। मैले त्यसको छुट्टै टाउन वर्क भन्ने मात्रै भिडियो बनाउँछु है त। त्यसको इन्फर्मेसन धेरै छ क्या, हेर्ने तरिका हुन्छ, त्योभित्र यताउता सबै हुन्छ। प्लस टाउन वर्कको चाहिँ अहिले एप्लिकेसन पनि बनाएको छ कि, एकदम बेन्डी भएको छ। हजुरले मोबाइलमा एप्लिकेसन ओके एप्लिकेसन राख्न सक्नुहुन्छ कि हजुरले एप्लिकेसन राखेर त्यहाँ पनि धेरै जसो जापानिज हुन्छ है। अनि त्यो हजुरले कुन चाहिँ प्रिफर गर्नुहुन्छ मलाई कमेन्ट गर्दै गर्नु होला। मैले युज कसरी गर्ने भने चाहिँ फेरि अर्कोमा सिकाउँछु है। एउटा भयो टाउन वर्क युज गरेर काम खोज्न सक्नुहुन्छ है त। पहिलो तरिका साथीहरू गर्नुभन्दा सुरुमै कस्तो कस्तो काम हुँदो रहेछ त मेरो घरको वरिपरि, म बसेको ठाउँमा चाहिँ कस्तो कस्तो काम हुँदो रहेछ त भन्ने कुरा चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ, पहिलो कुरा है त। अनि अहिले त्यही कुरा गरेको बेलामा मैले एपको नाम गरेको बेलामा ठ्याक्कै एप भन्छु है त। अहिले मेरिकारी भन्ने एपले चाहिँ यसले पनि यसमा पनि काम खोज्न पाइन्छ। अचेल यसले पनि चुइका गरेको, मैले अघि भनेको थिएँ क्यारे अर्को भिडियोमा भनेको थिएँ चुइका भन्ने शब्द। पहिला पहिला मेरिकारी भन्ने चाहिँ हजुरले अरू अरू सर्भिस युज गर्न मिल्थ्यो, हजुरलाई नचाहिने सामानहरू छ भने बेच्न मिल्छ, अनि सेकेन्ड ह्यान्डको सामानहरू किन्न मिल्छ यो एपमा, प्लस काम खोज्न पनि मिल्छ। एकदम बेन्डी छ यो एप्लिकेसन। बेन्डी भनेको थाहा छ नि, बेन्डी भनेको युजफुल, एकदम प्रयोग गर्न सकिने एप्लिकेसन छ। यो चाहिँ अहिले यसले चाहिँ के चुइका गर्यो भने चाहिँ काम खोज्न मिल्ने सर्भिस चुइका गर्यो। अनि त्यसैले सबैले युज गर्नुहोस् न त भनेर डाउनलोड गर्नुभयो भने 500 दिन्छौँ है भनेर 500 पनि दिएको छ। त्यो पैसा चाहिँ हजुरले सुपर मार्केटमा, कन्भिनियन्स स्टोरमा जहाँ पनि युज गर्न सक्नुहुन्छ। त्यसैले यो एप्लिकेसन चाहिँ डाउनलोड गरेर हेरिहाल्नुहोस् भन्छु मैले। मेरिकारी भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि हजुरले एउटा साथीको कोड राख्नुपर्छ के। त्यो कोड मैले हजुरलाई दिन्छु, मेरो कोड दिन्छु। त्यो कोड राख्नुभयो भने 500 आउँछ, राख्नु भएन भने आउँदैन है त। फेरि यत्तिकै इन्फर्मेसन राख्दै जाँदाखेरि सुरुमा डाउनलोड गर्नु, मेरिकारी भनेर खोज्नु, अनि डाउनलोड गरेर अनि हजुरको नाम राख्नुपर्छ, फोन नम्बर राख्नुपर्छ, एड्रेस राख्नुपर्छ। त्यो बेलामा चाहिँ सोताई कोड पनि राख है भनेर लेख्छ के, सोताई कोड, त्यो कोड पनि राख भनेर भन्छ। मैले यो कोड चाहिँ तल मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, कोड भनेर कमेन्टमा पनि राखिदिन्छु। त्यो कोड कपी गरेर लगेर हजुरले यो एप्लिकेसन डाउनलोड गरिहाल्नु, 500 पहिला लिएर पकेटमा राखिहाल्नु, जुस खाइहाल्नु, 4-5वटा जुस आउँछ, हजुरलाई खान मन लागेको कुरा खाइहाल्नु, त्यसपछि काम खोज्न सुरु गर्न सक्नुहुन्छ। कसरी काम खोज्ने, के गर्ने, यो एप्लिकेसनको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने त्यस पनि चाहिँ सानो सानो भिडियो चाहिँ रिक्वेस्ट गर्दै जानु होला। हजुरहरूको रिक्वेस्ट अनुसार मैले भिडियो बनाउँदै जानेछु है त। तर अहिले चाहिँ मेरिकारी एप्लिकेसन डाउनलोड गरिहाल्नु। अस्तिको महिनासम्म यो मेरिकारी एप्लिकेसनले हजुरलाई 1000 रुपियाँ दिएको थियो डाउनलोड गर्न साथ। अहिले चाहिँ अलिकति धेरै युजर भएको भएर होला 500 मात्र दिन थालेको छ। मान्छे पुगेपछि त्यसपछि पैसा नदिने हुन्छ क्या। लगभग जापानमा कस्तो गर्छन् भने एउटा नयाँ एप्लिकेसन लन्च गर्छन्, अनि गरेपछि ल नयाँ एप्लिकेसन आएको छ है, डाउनलोड गरेकोलाई यति पैसा दिन्छौँ भन्छ क्या। अनि डाउनलोड गरेर लगाउँछ, अनि ल यति मान्छे पुग्यो हामीलाई भयो, पैसा चाहिँ दिँदैन, म अब डाउनलोड गर्न मन छ भने गर भन्छ क्या। त्यसैले मान्छे पुगेपछि स्टप पनि गर्न सक्छ। यो भिडियो हजुरले कहिले हेर्नु भएको त्यही अनुसार भर पर्न सक्छ, तर दिन्छ होला धेरै जसो। कमेन्ट गर्दै सोध्न सक्नुहुन्छ पछि पछि हेर्नुभयो भने। तोरियाइज मेरिकारी एप्लिकेसन डाउनलोड गरेर कोड राखेर 500 लिइहाल्नुहोस् है त, फ्रीमा 1 मिनटमै आउँछ है त त्यो पैसा। सो सरी तोरोको चाहिँ 1 मिनटमै सकिन्छ, तर त्यो पोइन्ट आउनको लागि 3-4 दिन लाग्छ। यहाँ हजुरले तोरोको गरेपछि अफिसमा जान्छ, अनि चेक गर्छ अनि पैसा पठाइदिने हो है त। अनि अर्को कुरा, अब आउनु भएको छ भने अघि भनेको साथीहरू हुन्छ, पहिलो कुरा। स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ पहिले आएको सेम्पाईहरू हुन्छ, हजुरसँगै आएको त अब साथीहरू उनीहरू पनि अन्जान भइहाले। कोही चिनेको सेम्पाई साथी आफन्ती कोही हुनुहुन्छ नि, उहाँहरूलाई काम कतै छ भने लगाइदिनुहोस् न भनेर त मैले भन्नु परेन, हजुरले आफै भन्नुहुन्छ है त। तर एउटा टिप्स है त, त्यति बेला नयाँ मान्छे आएर मलाई काम लगाइदिनुहोस् न कतै काम छैन भनेर उनीहरूलाई सोध्ने चाहिँ हर बार हुन्छ के। हजुर मात्रै हुनुहुन्न कि, अर्कोले पनि सोधेको हुन्छ, अर्कोले पनि सोधेको हुन्छ, अर्कोले पनि सोधेको हुन्छ। त्यही बेलामा ठिक्क काम पाए, राम्रो काम रहेछ, मान्छे खोजेको रहेछ भने त लगाइदिन पनि सक्छ, सफा मन भएको मान्छे रहेछ भने। मैले सुनेको छु है, मैले चाहिँ त्यस्तो मान्छेलाई भेट्नु परेको छैन, नपरोस् पनि। म आफूले हो भने चाहिँ मैले त नचिनेको मान्छेलाई पनि काम चाहिएको छ भने गर्नु है, त्यहाँ छ भनेर लगाइदिने टाइपको मान्छे हो म चाहिँ। मलाई चाहिँ मान्छेले के कस्तो व्यवहार भएको मान्छेहरू धेरै हुँदो रहेछ भने उसको प्रगति भयो भने मलाई चाहिँ मन दुख्छ, मलाई मन पर्दैन भन्ने टाइपको मान्छेहरू धेरै हुँदो रहेछ क्या। अझ विदेशको ठाउँमा आएपछि नेपालीहरूले नेपालीहरूलाई धेरै हेप्छ, यस्तो गर्छ भन्ने चाहिँ मैले सुनिरहेको छु। खासै देख्नु परेको छैन, एक दुईचोटि चाहिँ देखेको छु, मलाई नभएर अरूले अरूलाई हेपेको चाहिँ देखेको छु। त्यस्तो मान्छे परेनछ भने चाहिँ हजुरलाई लगाइदिन्छ साथीहरू हो भने। तर काम लगाइदिनुहोस् न मलाई भनेर भन्नुभन्दा के भन्न सक्नुहुन्छ भने हजुरले कतै चिनेको कामहरू छ र, अथवा कसै काम लगाइदिने मान्छेलाई चिन्नु भएको छ र, काम लगाइदिने कम्पनी हुन्छ के, त्यसलाई भन्छ हाकेन गाइसा। हाकेन गाइसा, हाकेन गाइसा भनेको चाहिँ कम्पनी र हजुरको बिचमा बसेर कम्पनीलाई चाहिँ तिमीहरूलाई कामदार चाहिएको छ भनेर सोध्ने, ल यति एउटा कामदार ल्याइदेऊ भनेर ब्रोकर भन्छ नि, ब्रोकर जस्तोको काम हो कि बिचमा बसेर के भन्छ भने दलाली भन्छ नि, दलालीको काम भन्छ नि त। त्यस्तो नराम्रो वेमा भन्नु पर्दैन, तिनीहरूको पनि एउटा कम्पनी काम नै हो त्यो भनेको पनि। अनि यता आएर चाहिँ ल तिमीहरूलाई काम चाहिएको छ भन्ने लैजाने काम, बिचमा बसेर गर्ने काम, ब्रोकरको काम गर्नेलाई चाहिँ हाकेन गाइसा भन्छ। हजुरले कसरी सोध्न सक्नुहुन्छ भने कतै हाकेन गाइसा चिन्नु भएको छ र हजुरले नै मलाई काम लगाइदिनु न त, हजुरले नै खोजिदिनुहोस् न त, हजुरले नै गएर भनिदिनुहोस् त भन्नु परेन के। त्यो भन्न साथ उनीहरूलाई चाहिँ कस्तो भयो भने मैले नै गएर काम खोज्नु पऱ्यो, उसलाई लगाइदिनु पऱ्यो, उसलाई सिकाइदिनु पऱ्यो भन्ने सामानको रेस्पोन्सिबिलिटी हुन्छ नि त। त्यसैले नै चिनेको छैन, थाहा छैन भनिदिन सजिलो हुन्छ कि मान्छेलाई, हजुरको नजिकको मान्छे होइन भने। अझ त्यसमाथि पनि उसले त सकेसम्म नपाओस् भन्ने मान्छे रहेछ भने त भन्नै मन गर्दैन उसले। त्यसैले सोध्ने बेला कसरी सोध्न सक्नुहुन्छ भने काम कतै चिन्नु भएको छ र भनेर सोधे त भइहाल्यो कि, प्लस हजुरले कतै हाकेन गाइसा चिन्नु भएको छ र, हजुरले काम गर्ने ठाउँको हाकेन गाइसाको फोन नम्बर दिनु न, उसले पनि पक्कै काम गरिरहेछ नि त। हजुरले काम गर्ने ठाउँको हाकेन गाइसाको फोन नम्बर दिनु, कुन हाकेन गाइसाबाट जानुभएको हजुर काम खोज्न, हजुरले काम चाहिँ कहाँबाट पाउनु भएको, कुन कम्पनीमा गर्नुभएको भनेर उसलाई नै काम लगाइदिनुहोस् नभन्ने कि हाकेन गाइसालाई काम लगाइदिनु भन्ने के। अनि अर्को कुरा चाहिँ ला मैले त अनि भाषा आउँदैन नि त मलाई त भनेर सोच्नु भएको छ होला। धेरै जसो हाकेन गाइसामा अचेल नेपाली स्टाफ राखिदिन्छ क्या, अथवा इङ्ग्लिस जानेको कोही स्टाफ हुन्छ कि। त्यसैले हाकेन गाइसाको फोन नम्बर दिनु न भन्ने, तपाईँहरूको हाकेन गाइसा कहाँनिर छ, मलाई काम चाहिएको थियो म आउँछु नि भनेर भन्ने, फोन गर्ने, हाकेन गाइसामा जाने, त्यहाँ गएर हजुरको इन्फर्मेसनहरू दिने, मलाई यस्तो यस्तो काम चाहिएको छ भन्ने, अनि उनीहरूले काम खोजिदिन्छ क्या। तिनीहरूको कामै त्यही हो, मान्छेलाई काम खोजिदिने काम। त्यसैले हाकेन गाइसा कहाँ छ र भनेर सोध्न सक्नुहुन्छ। सेम्पाईलाई सोध्नुभयो पनि, कोही साथीहरूलाई आफन्तहरूलाई सोध्नुभयो भने पनि एकदम निकटता नजिकै हो भने त काम कतै छ भने लगाइदेऊ न भन्न पनि सकियो। तर त्यो भन्नुभन्दा कतै छ हजुरले चिनेको हाकेन गाइसा छ र, पहिला काम गरेको हाकेन गाइसा अथवा अहिले गरेको हाकेन गाइसा, कसैले चिनेको हाकेन गाइसा, कहाँनिर छ हाकेन गाइसा, नेपाली स्टाफहरू भएको हाकेन गाइसा कतै छ र, त्यही तरिकाले सोध्न सक्नुहुन्छ। त्यो भयो भने हजुरलाई सजिलो हुन्छ, उसलाई पनि सजिलो हुन्छ भनौँ है त। अर्को कुरा हजुरको आफन्ती साथी त भइहाल्यो, स्कुलको सेन्सेहरूले पनि अलिअलि हेल्प गर्छ कि त्यस्तो कुरामा। नर्मल्ली त तिमी स्टुडेन्ट भिजामा आएको हो, पढ्ने हो, तिमीले धेरै काम गर्ने होइन भन्ने तरिकाको हुन्छ क्या रुल भन्ने कि के भन्ने। पढ्न आएको क्या तिमीले खासै पढ्नु पर्दैन, कामै कामै गर, धेरै टन्न पैसा कमाऊ, टन्न पैसा कमाऊ अनि लग भन्ने चाहिँ हुँदैन के। पहिला पहिला त कस्तो केबिसी थियो भने काम गर्न ए काम धेरै नगर है भन्ने, सकेसम्म काम सोकाइ गर्न चाहिँ हुँदैन टिचरले नै, अनि काम खोजिदिन थालेपछि त अनि स्टुडेन्टलाई कहाँ पढ्छन् र भन्ने तरिकाको थियो भने आजकल चाहिँ अब कस्तो सिस्टम हुन थाल्यो भने उनीहरू काम गर्नै आएका हुन् क्यारे भन्ने थाहा पाएँ कि। पहिला पहिला चाहिँ स्टुडेन्टहरू भनेको पढ्न आउँछन्, अलिअलि बाइतो गर्ने हो, नै भने धेरै जसो पढ्न आउँछन् भन्ने थिङ्किङले चाहिँ पढ्ने स्कुलको सिस्टमहरू पनि लामो हुन्थ्यो क्या। 8 बजीदेखि 3-4 बजीसम्म क्लास हुन्थ्यो पहिला पहिला निहोङ्गो गाक्कुको। आजकल चाहिँ छोटो बनाएर लगभग 12 बजे सकाइदिने, अनि त्यसपछि 2-3 वटा ऊ बनाउने, पढ्न चाहिँ अलिअलि पढ, त्यसपछि काम गरेर आफ्नो जिन्दगी गुजारा गर भन्ने टाइप पुगिसक्यो क्या निहोङ्गो गाक्कोहरू पनि। त्यसैले हजुरको सेन्सेहरूले पनि लगाइदिन सक्छ। त्यो सेन्सेहरूलाई पनि हाकेन गाइसा सित्तै मास्का, सित्तेरू हाकेन गाइसा आरी मास्का भनेर सोध्न सक्नुहुन्छ कि निहोन्जिन हो भने। हाकेन गाइसा छ नानीका यी बाइतो सित्तै मास्का, यी बाइतो चिकाकुनी यी बाइतो आरी मास्का भनेर सोध्न सक्नुहुन्छ कि सेन्सेलाई। नजिकै राम्रो बाइतो छ र, यी बाइतो सिरिमासेका, अलि राम्रो बाइतो चिन्नु भएको छैन र हजुरले, चिन्नु भएको छ र हजुरले। अनि हाकेन गाइसा सित्तै मास्का, अनि देवा बाङ्गो इतादाइते मै देशका फोन नम्बर पाउन पनि सक्छु मैले, देवा बाङ्गो ओ इतादाइते मै देशका भन्ने तरिकाले सेन्सेलाई पनि सोध्न सक्नुहुन्छ। यसो टाढो बाटो भएर त्यति गर्नुभयो भने धेरै एक्सपिरियन्स भएको हुन्छ, उनीहरू यहाँ बसेको वरिपरि चिनेको हुन्छ, त्यहाँबाट पनि हेल्प पाउन सक्नुहुन्छ है। त्यसपछि त्यति भइसकेपछि सेन्सेहरूलाई भयो, हाकेन गाइसाहरूलाई भयो, ऊ भयो, त्यसपछिको स्टेप चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने अलिअलि भाषा बनाउनुहोस्। मैले पहिल्यैदेखि भनिरहेको छु, अलिअलि भाषा पढेर आयो भने धेरै सजिलो हुन्छ। अलिअलि भाषा बनाउनु भयो भने हजुरले के गर्न सक्नुहुन्छ भने हिँड्दै गरिराख्दा हजुरले धेरै जसो ठाउँमा बाइतो बस्यो भनेर लेखेर टाँसेको ठाउँ देख्न सक्नुहुन्छ क्या। पसलहरूको अगाडि, रेस्टुरेन्टहरूको अगाडि, कम्पनीहरूको अगाडि बाइतो बस्यो भनेर लेखेको हुन्छ क्या। त्यो देख्नुभयो भने त्यो बाइतो बस्यो भनेको चाहिँ स्टाफ वान्टेड भने हो कि, स्टाफ चाहिएको छ हामीलाई भने हो। त्यो बाइतो बस्यो देख्न साथ हजुरले यहाँ स्टाफ चाहिएको छ अरे नि त, मलाई काम दिन सक्नुहुन्छ, म आउँछु है भनेर सोध्न सक्नुहुन्छ क्या। अब त्यो बाइतो बस्यो लेखेको ठाउँमा कसरी फोन गर्ने, कसरी भन्ने अनि कसरी इन्टरभ्यूमा जाने भन्ने चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु है। मैले काम कसरी खोज्ने भन्नेमा बनाउँछु, काम कसरी इन्टरभ्यू कसरी जाने भन्नेमा बनाउँछु। तोरियाइजु बाइतो बस्यो भनेर लेखेको ठाउँ भेटाउन पर्यो हजुरले। बाइतो बस्यो लेखेर टाँसेकै छैन भने तापनि नजिकै गएर के सोध्न सक्नुहुन्छ भने बाइतो बस्यो सारे त्यही मासेङ्का भनेर सोध्न सक्नुहुन्छ क्या। बाइतो बस्यो गरेको छ र तिमीहरूले, बाइतो बस्यो भनेको चाहिँ मान्छे चाहिरहेको छ तिमीलाई भने हो कि। बाइतो बस्यो सारे त्यही मासेङ्का भनेर सोध्नुभयो भने टाँसेको थिएन तर स्टाफ चाहिँ चाहिएको थियो हामीलाई भन्ने पनि हुन्छ क्या। नेपालमा भन्छ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर भन्छ नि, त्यस्तै हो क्या। उल्टो भने मैले, बोल्नेको चामल नबोल्नेको चामल पनि बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ क्या अरे। चामलभन्दा पिठो राम्रो हो कि कसो हो, I don't know, त्यो त्यस्तै हुन्छ क्या। जस बोल्न जान्नुभयो भने धेरै फाइदा लिन सक्नुहुन्छ, धेरै ठाउँमा मान्छेहरूले चिन्छ, धेरै अगाडि टाठो बाठो हुन सक्नुहुन्छ क्या। हजुर टाठो बाठो हुन चाहनु भएको छ, उ गर्नुभएको छ भने चाहिँ मेरो भिडियो हेरिराख्नु, मैले टाठो बाठो कसरी हो भने सिकाउँदै जानेछु है त। म पनि तिनै मान्छेहरूको मध्ये एक मध्ये मान्छे पर्छु जस्तो लाग्छ मलाई मेरो पर्सनालिटी हेरेर। पछाडि बसेर कुरिराख्ने, कहिले आउँछ भाग्य मेरो, कहिले चम्किन्छ भनेर बसेर कहिले पनि चम्किँदैन कि। आफूले केही गर्नुपर्छ कि, केही गरेपछि केही न केही त हुन्छ कि। त्यसैले नगरेर पछुताउनुभन्दा गरेर पछुताउनु बेस के। गएर सोधेर ला के भन्ने हो कि, के गर्ने हो कि, पाउँदैन कि भनेर सोच्नु परेन, गएर सोध्ने हो। त्यसपछि छैन भने पनि छैन, सक्यो नि कुरा होइन। त्यसपछि गएर सोध्न सक्नुहुन्छ। त्यसपछिको है बाइतो बस्यो भनेर लेखेको ठाउँ खोज्नु पऱ्यो, छैन भने पनि गएर सोध्दै हिँड्न सक्नुहुन्छ कि, केही हुँदैन। काम खोज्दै हिँड्नको लागि कसैले केही भन्दैन। त्यसपछि त्यति सबै गर्नुभयो भने र काम अझै पाइएन भने चाहिँ के गर्न सक्नुहुन्छ भने वेबसाइटमा खोज्न सक्नुहुन्छ। अब काम कसरी खोज्ने त, काम कसरी पाउने त भन्ने वेबसाइटहरूमा गएर, ब्राउजरहरूमा गएर खोज्नुभयो भने हजुरले हजुर बसेको वरिपरिको काम जति पनि पाउनुहुन्छ। जुन हाकेन गाइसा हजुरले खोज्नु भएको थियो नि, वेबसाइटमा टन्नै मिल्छन्। हाकेन गाइसामा तोडोको गर्ने कस्तो सिस्टम हुन्छ भने जापानको पसलले नै मलाई काम चाहिएको छ भनेर खासै राख्दैन के, बिचमा हाकेन गाइसा बस्छ नै। अनि त्यो पसलले नै डाइरेक्ट राख्ने चाहिँ कस्तो बेलामा हो भने चाहिँ मैले अनि सिकाएको थिएँ नि त, पसल अगाडि चाहिँ बाइतो बस्यो भनेर लेखेको छ अथवा त्यही गएर डाइरेक्ट सोध्नुभयो, डाइरेक्ट चिनेको छ भने चाहिँ उनीहरूको डाइरेक्ट कन्ट्र्याक्ट थ्रु छिर्न पाइन्छ, त्यो भनेको राम्रो हो क्या। हाकेन गाइसाबाट जानुभयो भने अलि नराम्रो हो त्यो डाइरेक्ट चिनेको भन्दा अलिकति बिचमा हाकेन गाइसा छ नि त, त्यो हाकेन गाइसालाई चाहिँ कम्पनीले पैसा तिर्नुपर्छ क्या। अनि अर्को कुरा, हाकेन गाइसालाई पैसा तिरेर कति धेरै काम लगाइदिन भनेको छु मैले भन्ने नेपालीहरू मैले टन्न देखेको छु क्या। अहिलेको जमानामा पनि हाकेन गाइसालाई पैसा तिरेर कहिले पनि काम खोज्नु पर्दैन। हजुरले हाकेन गाइसालाई पैसा तिर्नै पर्दैन कि, त्यो भनेको इलिगलै हो के। हाकेन गाइसालाई पैसा तिर्ने भनेको कम्पनीले तिर्छ के, मलाई यतिजना स्टाफ ल्याइदेऊ न भनेर भन्छ, अनि कम्पनीले हाकेन गाइसालाई पैसा तिर्छ, हाकेन गाइसाले तपाईँलाई काम खोजिदिने मात्र हो कि, हजुरसँग पैसा लिन पाउँदैन हाकेन गाइसाले। त्यसैले हजुरले अहिलेसम्म हाकेन गाइसाहरूलाई काम लगाइदिने मान्छेहरूलाई पैसा दिनुभएको छ भने त्यो दिनै पर्दैन, त्यो भनेको टोटल्ली इलिगल हो के, त्यो भनेको दुई नम्बरी काम नै हो। त्यसैले हजुरले हाकेन गाइसा अनलाइनमा खोज्न सक्नुहुन्छ। कसरी खोज्न सक्नुहुन्छ भने बाइतो बोस्यु भनेर जे लेखे पनि आउँछ क्या आजकल त ब्राउजरमा त फाइनहरू गरिहाल्छ क्या, बाइतो भनेर खोज्न सक्नुहुन्छ, हाकेन गाइसा भनेर खोज्न सक्नुहुन्छ। त्यसको लागि अलिकति ल्याङ्ग्वेज त चाहिन्छ नै है, तर स्टिल हजुरले खोज्न सक्नुहुन्छ। अलि राम्रो राम्रो वेबसाइट के भन्ने धेरै जसो युज गर्ने जापानमा युज गरिराख्ने साइटहरू छन्, तिनीहरू साइटहरू के के भने एउटा चाहिँ मैले टाउन वर्क भनिहालेँ है, अनि त्यसपछि मेरुकारी भन्ने भनिहालेँ, उसले डाउनलोड गरेपछि पनि पैसा पनि दिएको छ। अर्को चाहिँ माइना बाइतो भन्ने हुन्छ, माइना बी भन्ने एउटा चाहिँ साइनको काम खोजिदिने हाकेन गाइसा त होइन, हाकेन गाइसा नै भनौँ न त्यसलाई पनि, माइना बी भन्ने चाहिँ हामीले सुकाचु गर्ने साइट हो क्या। सुकाचु भनेको चाहिँ जब हन्टिङ, हामीले लङ टर्म कामको लागि के, दाइरागाको सकेपछि कोकोहरू सकेपछि फुल टाइम कन्ट्र्याक्ट गर्नको लागि चाहिँ माइनाबी भन्ने एप्लिकेसन छ, त्यसले चाहिँ बाइतो पनि खोजिदिन्छ भनेर माइना बाइतो भन्ने छ अर्को एउटा एप्लिकेसन छ, त्यसमा पनि राम्रो राम्रो बाइतोहरू पाइन्छ।
अनि इन्डिदो भन्ने हुन्छ कि, इन्डिड भनेर लेखेको हुन्छ इङ्ग्लिसमा, सिगोतो सागासी वा इन्डिदो भन्ने एउटा प्रचार छ कि, धेरै ठाउँमा सुनिन्छ, टिभीहरूमा कता कता बजिरहेको हुन्छ त्यो प्रचार। त्यो प्रचारको इन्डिड भन्ने साइट छ, त्यसमा गएर हजुरले आफ्नो इन्फर्मेसनहरू तोरोकु गर्ने हो। अनि तोरोकु गरेपछि हजुरले उताबाट अफर आउँछ कि यस्तो यस्तो काम छ गर्छौ, यस्तो यस्तो काम छ गर्छौ भनेर। हजुरले यस्ता यस्ता साइटहरूमा गएर तोरोकु गर्नुभयो भने हजुरलाई उतैबाट अफर आउँछ कि। फाइनल्ली कतै पाउनु भएन भने त्यसको लागि अलिकति ल्याङ्ग्वेज चाहिन्छ, अनि कुन कुन एप्लिकेसन हुन् भनेर हेर्नुपर्छ। ओके, मैले कुन कुन वेबसाइटबाट कुन कुन एप्लिकेसनबाट हजुरले बाइतो खोज्न सक्नुहुन्छ भनेर सही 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 एप्लिकेसनको नाम भन्छु, हजुरले टिप्दै जानुहोस्। त्यहाँ गएर हजुरले के गर्नुपर्छ, तोरोको गर्नुपर्छ, त्यसपछि उताबाट आउँछ भनेर भने त्यसको लागि पनि फेरि थोरै निहोङ्गो चाहिन्छ होला। त्यसपछि पनि कन्फ्युज भयो भने हजुरले भन्दै जानु होला, मैले युज गर्ने तरिका अलिअलि सिकाउन सक्छु त्यहाँ गएर यसरी तोरोको गर्ने भनेर। पहिला सुरुमा एप्लिकेसनको नाम है त, अघि मैले भनेको एप्लिकेसन प्लस अर्को चाहिँ ताइमी भन्ने एप्लिकेसन चाहिँ आजकल बनाएको एप्लिकेसन हो, यो पनि राम्रो नै छ। अनि माइनाबी भन्ने मैले भने कि मैले माइनाबी बाइतो भन्ने हो कि, माइनाबी बाइतो भनेर त्यहाँबाट खोज्न सक्नुहुन्छ। अनि अर्को छ बाइतोरु भन्ने पनि युमे नै छ, धेरै प्रचारहरूमा देख्न सक्नुहुन्छ बाइतोरु भन्ने। अनि अर्को मेन टाउन वर्क भन्ने त भनिहालेँ, अस्ति नैसम्म बुक थियो क्या यो, कति वर्ष पहिला मात्र अझ एप्लिकेसन बनाएको। हजुरले एप्लिकेसन गर्नुभयो भने सजिलो हुन्छ होला, ट्राई गरेर हेर्नुहोस्। यति मैले भनेको स्टेपहरू सबै गरेर हेर्नुभयो र पनि काम पाउनु भएन भने मलाई कन्ट्याक्ट गर्नु होला। ल, यति गर्नुभयो भने पाउनुहुन्छ नै क्या। मैले खास म चाहिँ काम खोजिदिने यो गर्ने मान्छे त होइन कि, तर पनि यति पुरै गरेर पनि काम पाउनु भएन भने चाहिँ हजुर कि त एकदम इनाकामै हुनुपर्छ, गाउँतिरै हुनुपर्छ, कि त चाहिँ मैले गरेँ गरेँ जस्तो गरेर साँच्चीकै गामबात्ती चाहिँ नगरेको हुनुपर्छ। यत्तिको गामबात्ती गऱ्यो भने खालि चाहिँ कोही बस्नु पर्दैन कि जापानमा। त्यतिसम्म हितोते बुसोकु छ क्या जापानमा। हितोते बुसोकु भनेको चाहिँ मान्छे नपुगेको, अपुग भएको हितो ते बुसोकु, फुसोकु भन्छ क्या। फुसोकु भनेको चाहिँ तारी नाइ, पुग्दैन भनेर भन्ने शब्द हो। फुसोकु स्तेरु भनेर भने चाहिँ फुसोकु सुरु भनेको चाहिँ तारी नाइ, अब नर्मल कन्भर्सेसनमा तारी नाइ देस्ने, तारी मासेन, तारी नाइ भन्ने शब्दको चाहिँ पुगेको छैन भन्ने शब्द हो। हितोते बुसोकु भनेको चाहिँ मान्छे पुगेको छैन, जहाँ पनि कम्पनीहरूले मान्छे पुगेको छैन, मान्छे पुगेको छैन, हामीलाई मान्छे चाहियो, मान्छे चाहियो, मान्छे चाहियो भनिरहेको छ। अनि विदेशीहरूले चाहिँ काम पायो, काम चाहियो, काम चाहियो, काम चाहियो भनिरहेको छ, उनीहरूले उनीहरूलाई भेटाउन पाएको छैन, उनीहरूले उनीहरूलाई। त्यही भएर हजुरले खोज्नु पर्यो, कम्पनीले हजुरलाई खोज्दै आउने भन्ने चाहिँ हुँदैन। पहिला सुरुमा हजुरले मलाई काम चाहिएको छ भनेर उनीहरूलाई थाहा हुनु पर्यो नि त काम दिनको लागि। यति गर्नुभयो भने हजुरहरू काम खाली बस्नै पर्दैन जापानमा है त। गुड लक एभ्रिवान, राम्रोसँग खोज्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सेयर गरिरहेको हुन्छु, सब्सक्राइब गर्नुहोस् यदि हेरिसक्नु भएको छ भने। जापानको बसाइ चाहिँ हजुरले सोचेभन्दा धेरै नै सजिलो छ, दिमाग लगाउनुपर्छ, अलिकति टाठो बाठो हुनुपर्छ। धेरै वेहरू छ काम खोज्नेदेखि लिएर पैसा कमाउनुदेखि लिएर मैले बिस्तारै बिस्तारै सेयर गरिरहेको हुन्छु। हजुरले यहाँ मात्र नभएर मेरो टिकटकको मिलक्स भन्ने एउटा एकाउन्ट भेटाउन सक्नुहुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले जापानमा यस्तो गरेँ भने राम्रो हुन्छ, यस्तो नगर्नु होला, यस्तो गर्नु होला भनेर भिडियो टिप्सहरू सेयर गरिरहेको हुन्छु भने अर्को डिलक्स भन्ने एकाउन्ट छ, डिलक्स भन्ने एकाउन्टमा चाहिँ अर्कै टाइपको इन्फर्मेसन पाउन सक्नुहुन्छ। फलो गरेर हेर्नुहोस्, त्यसपछि हजुरले थाहा पाउन सक्नुहुन्छ। अर्कै अर्कै कन्टेन्टहरू छ मेरो सबै आइडीमा, त्यसैले फलो गर्नुहोस् अनि सिक्नुहोस् अनि टाठो बाठो हुनुहोस् है त। Good luck everyone.